हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 10 महिना 9 गते जनवरी 22 तारिक र हप्ताको चौथो कारोबारको दिन र आज नेप्से 52.36 अङ्कले बढ्दै 2665.45 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2% बढेको छ। धेरै दिनपछि नेप्सेमा एउटा बुलिस मरबोजु टाइपको क्यान्डल फर्म भएको छ र आज नेप्से 52 अङ्क बढ्दै गर्दा सबैभन्दा धेरै बढ्नेमा परेको छ अदर इन्डेक्स, त्यसपछि छ इन्भेस्टमेन्ट, त्यसपछि समग्रमा होटेल, हाइड्रो पावर, डेभलपमेन्ट र ट्रेडिङ इन्डेक्स बराबर बढेको देखिन्छ भने त्यसपछि banking, life insurance, micro finance, non life बढेको देखिन्छ। सबैभन्दा कम बढ्नेमा परेको छ फाइनेन्स इन्डेक्स। लागौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 196वटा कम्पनी बढेर बन्द भएको छ भने 37वटा कम्पनी घटेर बन्द भएको छ र 9वटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप 10 टर्नओभरमा परेको छ एनआरएन, आजको टप भोल्युममा परेको छ निफ्रा र आजको टप ट्रान्जेक्सनमा परेको छ एचआरएल र आजको टोटल टर्नओभर परेको रहेको छ, जुन समग्रमा धेरै दिनपछि आज एकदम धेरै आएको छ टर्नओभर, जुन रहेको छ 9 अर्ब 20 करोड 30 लाख 88 हजार 349 रुपैयाँ 68 पैसा बराबरको किनबेच भएको छ। र लागौँ अब हामी आजको टप 10 ट्रेडर फ्लोरसिटतर्फ। आजको टप 10 ट्रेडर फ्लोरसिटबाट हेर्दा मार्केट आज 3वटा ब्रोकरको बाई रहेको छ भने 7वटा ब्रोकरको चाहिँ सेल रहेको छ, जुन समग्रमा 30% बाई र 70% सेल रह्यो। यो चाहिँ टप 10 ट्रेडर फ्लोरसिट आजको मार्केट। लागौँ अब नेप्सेकै चार्टतर्फ। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट र नेप्से आज 52 अङ्क बढ्दै गर्दाखेरि नेप्सेको भोल्युम पनि धेरै आएको छ समग्रमा धेरै दिनपछि र नेप्सेको आरएसआई पनि आज 57.74 बिन्दुमा आइपुगेको छ र आगामी दिनमा नेप्सेको आरएसआई 60 लेभललाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ एउटा मुभ अथवा एउटा र्याली चाहिँ हामी देख्न सक्छौँ। र लागौँ अब हामी चार्टतर्फ नै। अब जुन मैले हिजोको प्रिभियस भिडियोमा भनेको थिएँ, नेप्से यदि बढे पनि तपाईँको नेप्सेको फर्स्ट टार्गेट रहनेछ 2672 भनेर मैले भनेको थिएँ, जुन आज ब्रेक गर्न सकेको छैन। र आगामी दिनमा तपाईँको नेप्सेले यो 2672लाई ब्रेक गर्छ भने टार्गेट हाम्रो सेम नै हो, जुन 2730 सेकेन्ड टार्गेट भनेर भनेको थिएँ मैले। र यसलाई मैले सानो टाइम फ्रेममा लग्न चाहेँ र सानो टाइम फ्रेमबाट हेर्नुहुन्छ भने यो 1 आवरमा तपाईँको यो जुन टाइम फ्रेममा छ त्यही क्यान्डलमा चाहिँ तपाईँको ट्र्यापिङ भएको छ आज। तपाईँको यो अब आजको टाइम फ्रेमले नपुगेर सायद अब यो ब्रेकडाउन भइसकेको छैन। अब यसलाई हामीले 15 मिनटमा फिल्टराइज गरेर हेऱ्यौँ भने पनि तपाईँको यही जोनमा चाहिँ यो ट्र्यापिङ भएर बसेको चाहिँ छ। अब आगामी दिनमा तपाईँको अब यो सानो टाइम फ्रेममा हेर्नुहोस् चाहे ठुलो टाइम फ्रेममा हेर्नुहोस्, अब आज बनेको पोइन्टभन्दा माथि सस्टेन भएर जान्छ भने नेप्सेको फर्स्ट टार्गेट चाहिँ अबको टार्गेट रहनेछ 2730 र अबको स्टप लस भनेको चाहिँ आज बनेकै बुलिस मरबोजु क्यान्डलको लो रहनेछ, जुन अब आज 81 सबै सब इन्डेक्समा चाम आयो, जुन चाहिँ नेपालको वान वे मार्केट भएको हुनाले प्राय यस्तै नै हुने गर्दछ। वान वे मार्केट भएको हुनाले बाई भनेपछि सबैजनाले बाईतर्फ लाग्ने र सेल भनेपछि सबैजना सेलतर्फ लाग्ने गर्ने भएको हुनाले चाहिँ आगामी दिनमा चाहिँ सायद नेप्से यदि आज बनेको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने फर्स्ट टार्गेट 2730, सेकेन्ड टार्गेट 2795देखि 2800 चान्चुन रहनेछ नेप्सेको। र आरएसआई पनि तपाईँको माथि जान्छ भने 60 भन्दा माथि जान्छ र आगामी दिनमा त्यसो भएको खण्डमा सायद 3000 आसपास पनि जान सक्ने सम्भावना रह्यो यदि बढेको खण्डमा। र तपाईँको नेप्सेमा आज बुलिस मरबोजु क्यान्डल बनाउँदै गर्दाखेरि चाहिँ अब के हुन्छ भने बुलिस मरबोजु क्यान्डल बनाउँदै गर्दा चाहिँ भोलिको दिनमा 80%सम्म करेक्सन आउन सक्ने सम्भावना रहन्छ भन्छ यसले बुलिस मारुबोजु क्यान्डल बनाएको हुनाले। र नेप्से खुलेदेखि आज कन्टिन्यू बढिराखेको हुनाले चाहिँ सायद भोलिको दिनमा करेक्सन आउन सक्ने सम्भावना रह्यो। र भोलि यदि करेक्सन आए पनि आजको क्यान्डलको लो पोइन्ट, जुन आजको क्यान्डलको लो पोइन्ट 2616 ब्रेक नगरिकन सस्टेन भएर माथि जान्छ भने नेप्से फर्दर माथि जान सक्ने सम्भावना चाहिँ हाई नै रह्यो। र गए पनि तपाईँको टार्गेट 2730देखि 2795 छ र भोलिको दिनमा चाहिँ 2672 भन्दा माथि क्यान्डल क्लोजिङ दिनुपर्ने हुन्छ मेरो पोइन्ट अफ भ्यूबाट। यदि त्यसो नभएको खण्डमा सायद नेप्से फेरि पनि एकचोटि तल नै आउन सक्ने सम्भावना रहन्छ र तल आएको खण्डमा चाहिँ तपाईँको यो हिजो अस्ति जुन डबल बटम जस्तो बनाएको छ त्यहाँसम्म पनि आउन सक्ने सम्भावना रह्यो, 2580सम्म पनि यदि घटेको खण्डमा है। बोथ साइडबाट हेर्नुपर्ने हुन्छ मार्केटलाई।
जुन मैले हिजोको भिडियोमा पनि भनेको थिएँ र आजको भिडियोमा पनि म त्यही नै भन्नेछु र आगामी दिनमा पनि भिडियोमा त्यही नै भन्नेछु, किनकि ट्रेडरले तपाईँको बढ्दा र घट्दा कस्तो खालको फर्मेसन बन्छ त्यही अनुसार नै तपाईँको प्लानिङ गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले बढ्दा र घट्दालाई चाहिँ एकदम इम्पोर्टेन्ट भएर हेर्नुपर्ने हुन्छ। जुन मैले एकचोटि अब फिबोनाची तानेर हेर्न चाहेँ मार्केट आगामी दिनमा कस्तो रहनेछ र फिबोनाचीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मार्केट तपाईँको आज ठ्याक्कै नै 0.61 जुन गोल्डन रेसियो 2660 भनेर देखाएको छ यसले, त्यो चाहिँ 2665मा क्लोजिङ दिएको छ। र अब भोलिको दिनमा चाहिँ तपाईँको माथिका खण्डमा यसले 2725 फर्स्ट टार्गेट भन्छ भने सेकेन्ड टार्गेट 2891 र थर्ड टार्गेट 1.61 गोल्डन रेसियो भनेको 3014 देखाउँछ यदि भ्यालिड भएर नेप्से बढेको खण्डमा। र नेप्से समग्रमा अब ठिकै देखिन्छ। अब आज बुलिस मरबुजु क्यान्डल बनाएको छ, कन्फर्मेसन त भइसकेको छैन, हिजो अस्ति सानो सानो क्यान्डल बनेको थियो र आज 2672 भन्दा माथि क्लोजिङ दिएको भए पनि सायद करेक्सन आउँथ्यो होला भोलिको दिनमा। र आज करेक्सन नआए पनि भोलिको दिनमा सायद करेक्सन आउँछ जस्तो लाग्छ मलाई र करेक्सन आयो भने चाहिँ तपाईँको बाइङ अपर्च्युनिटी बन्न सक्छ है, त्यसैले वाच गर्नु होला नेप्से। नेप्सेको ब्रिफिङ यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको आज आरएसआई 50.45 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने आज समग्रमा यसको पनि भोल्युम धेरै नै आएको छ, किनकि नेप्सेमा सबै सब इन्डेक्सको भोल्युम धेरै आएको हुनाले यसको पनि भोल्युम समग्रमा धेरै नै आएको देखिन्छ, जुन रहेको छ 2 करोड 41 लाख बराबरको किनबेच भएको छ ट्रेडिङ इन्डेक्स। र ट्रेडिङ इन्डेक्सको रिसेन्ट हाईलाई चाहिँ आजको क्यान्डलले चाहिँ माथि विक निकालेर ब्रेक चाहिँ गरेको छ, जुन 4707 रहन गयो। र आगामी दिनमा आज बनेको क्यान्डल चाहिँ मेजर रहनेछ। आज बनेको क्यान्डलको लो र हाई अनुसार नै यसले डिपेन्ड हुनेछ र यो सायद ट्रेडिङ इन्डेक्समा धेरैवटा स्टक छैन, यो बिबिसी जस्तो खालको पर्फर्मेन्स दियो त्यही अनुसार नै ट्रेडिङ इन्डेक्स पनि सेम बनिरहेको छ। त्यसैले हेर्नु होला ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको आगामी दिनमा आजको क्यान्डल मेजर रहनेछ र यो बिबिसीको चार्ट हेऱ्यो भने पनि सायद ट्रेडिङ इन्डेक्स जस्तै नै बनेको देखिन्छ है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जसको आज आरएसआई 48.49 बिन्दुमा क्लोजिङ दिएको छ र भोल्युम हेर्नुहुन्छ भने 36 करोड 66 लाख बराबर किनबेच भएको छ र क्यान्डल वाइज धेरै दिनदेखि यो पनि साइडवेज बस्दै गर्दा आज चाहिँ यसमा पनि बुलिस मरबोजु टाइपको क्यान्डल बनेको छ, जुन नेप्सेमा बने जसरी नै बनेको छ र यसले रिसेन्टली तपाईँको बनेको क्यान्डलको जोनलाई चाहिँ ब्रेक गरेको छ र आगामी दिनमा तपाईँको माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो 5047 र तलतिर आउँछ भने यही जोन जुन 4817 चाहिँ हामीले सपोर्टको रूपमा हेर्न सक्छौँ र त्यो ब्रेक गर्छ भने चाहिँ तपाईँको स्टप लस हिट हुन सक्छ यदि घटेको खण्डमा माइक्रो फाइनेन्स सब इन्डेक्स। र माइक्रो फाइनेन्स सब इन्डेक्समा पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। अब यसको पनि आरएसआई माथितिर जाने क्रममा छ र आरएसआई 60 भन्दा माथि भएको कम्पनीलाई चाहिँ तपाईँले स्पेसली हेर्न सक्नुहुन्छ कुनै पनि सब इन्डेक्समा। जस्तै मैले यो एसएलबिएसएलको चार्ट हेरेँ भने यो तपाईँको आज 7% बढेको छ, तर आरएसआई यसको पनि करेक्सन आएर 54.54 बिन्दुमा आइपुगेको छ। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको आरएसआई आज 53.81 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने 81 करोड 76 लाख बराबरको किनबेच भएको छ र यसमा पनि बुलिस मरबोजु क्यान्डल बनाउँदै हिजो अस्तिको प्रिभियस लो सबैलाई ब्रेकडाउन गरेर चाहिँ माथितिर क्यान्डल सस्टेन भएको छ र आगामी दिनमा पनि यसरी नै तपाईँको सस्टेन हुन्छ भने तपाईँको यसको फर्स्ट टार्गेट रहनेछ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको 5639 फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यही रिसेन्ट हाई जुन 6008देखि तपाईँको 6301 रहेको छ र फेरि पनि तपाईँको अब यही जोन जुन यसको लो पोइन्टलाई लिन सक्छौँ हामी सपोर्टको रूपमा, आज बनेको क्यान्डलको लो अथवा रिसेन्टली बनेको क्यान्डलहरूको लो जुन 5318 चाहिँ सपोर्टको रूपमा हेर्न सक्छौँ है डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ यो एकदम हाई भोलाटाइल भयो र तपाईँको 1000 भन्दा माथि गएको कम्पनीलाई चाहिँ तपाईँले बाईको लागि नहेर्नु होला। लोएस्ट प्राइसहरू नै तपाईँले बाई गर्नु नै मन छ भने हेर्दा ठिकै हुन्छ। यो हाई प्राइसको चाहिँ तपाईँले प्रफिट बुकतिर नै ध्यान दिन सुझाव दिन चाहन्छु म। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 1 अर्ब 26 करोड बराबरको तपाईँको टर्नओभरमा देखिएको छ र इन्भेस्टमेन्ट सब इन्डेक्समा 81 यो चाहिँ तपाईँको एउटा बुलिस मरबुजु क्यान्डल बनाउँदै र रिसेन्ट हाईलाई पनि ब्रेक गरेर माथि बस्न सफल भएको छ। र आज इन्भेस्टमेन्ट सब इन्डेक्समा चाहिँ तपाईँको लार्ज क्याप, निफ्रा, एचआइडिसी चलेको हुनाले यो एकैचोटि माथि आएको देखिन्छ र आगामी दिनमा यसको टार्गेट फर्स्ट 108.61 देखि 110.29 रहनेछ भने स्टप लस तपाईँले आजकै क्यान्डलको लो पोइन्टलाई लिन मिल्यो र यो एचआइडिसिएल र निफ्रा तपाईँको लार्ज क्याप हो, जुन आज यसको भोल्युम एचआइडिसिएलको 3,59,894 किता किनबेच भएको छ र आरएसआई हेर्नुहुन्छ भने 63.49 बिन्दुमा आइपुगेको छ र आगामी दिनमा आरएसआई 60 भन्दा माथि नै सस्टेन भएर जान्छ भने तपाईँको यो फर्दर माथि जान सक्ने सम्भावना रह्यो, त्यसैले वाच गर्नुहोला। अर्को रहेको छ निफ्रा, जसको भोल्युम आज 5,76,000 सरी 5,56,902 किता कारोबार भएको छ भने आरएसआई यसको 61.23 बिन्दुमा आइपुगेको छ र आगामी दिनमा यसको पनि आरएसआई 60 भन्दा माथि सस्टेन भएर तपाईँको पिकअप लिन्छ भने यसमा पनि तपाईँको एउटा मुभ आउन सक्छ, त्यसैले वाच गर्नुहोला। Other index sorry investment sub index लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आरएसआई आज 61.39 बिन्दुमा आइपुगेको छ र भोल्युम आज यसको 54 करोड 16 लाख बराबरको किनबेच भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुन सफल भएको छ, जुन बुलिस मरुबोजु क्यान्डल बनाएको छ र आगामी दिनमा आजकै क्यान्डललाई सस्टेन भएर माथि जान्छ भने यसको फर्स्ट टार्गेट रहनेछ 13,911 भने तपाईँको तलतिर आउँदाखेरि आज बनेकै क्यान्डलको लो पोइन्ट चाहिँ सपोर्टको रूपमा लिन मिल्यो हामीले, जुन 12,828। र लाइफ इन्सुरेन्सको आरएसआई 61.39 बिन्दुमा आइपुगेको छ र भोलिको दिनमा तपाईँको लाइफ इन्सुरेन्समा करेक्सन आए पनि आरएसआई 60 भन्दा माथि नै टेकेर जान्छ भने लाइफ इन्सुरेन्समा पनि एउटा र्याली आउँछ, कन्फर्म नै हो आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि, त्यसैले वाच गर्नुहोला लाइफ इन्सुरेन्स सब इन्डेक्स। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 86 करोड 29 लाख बराबरको किनबेच भएको छ र आरएसआई यसको 81 कन्टिन्यू 3 दिनदेखि बढ्दै गर्दा 74.29 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने बुलिस मरुबोजु क्यान्डल बनाइराखेको छ आजको दिनसम्म पनि र कन्टिन्यू माथि गइ नै राखेको छ। र यसमा तपाईँको लार्ज क्याप एनआरआइसी, अर्को लार्ज क्याप एचआरएल र अर्को लार्ज क्याप एनटिसी तिनटै समग्रमा चलेको हुनाले चाहिँ आज यो बढेको देखिन्छ र आगामी दिनमा अदर इन्डेक्सको टार्गेट रहनेछ तपाईँको 2209 हाम्रो फर्स्ट टार्गेट रहनेछ भने यदि तल आएको खण्डमा चाहिँ तपाईँको यसले 1968सम्म एकचोटि फेरि पनि रिट्रेस गर्न आउन सक्ने सम्भावना रह्यो यदि घटेको खण्डमा। हेरौँ एकचोटि हामी यो बढेको एनआरआइसीको चार्ट। एनआरआइसी कन्टिन्यू 3-4 दिनदेखि बढ्दै गर्दा आज 4,50,000 किता चाहिँ तपाईँको टर्नओभरमा आएको छ र फ्लोरसिटबाट हेर्नुहुन्छ भने म्यासिभ बाई गरेको देखिन्छ यो। जुन लार्ज क्याप चल्नु भनेको समग्रमा बजारको लागि एकदमै राम्रो कुरा हो। र मैले एचआरएलको चार्ट हेर्न चाहेँ, सरी एचआरएलको चार्टमा पनि तपाईँले हेर्नुभयो भने यो पनि म्यासिभ बाई नै गरेको देखिन्छ र यो लार्ज क्यापहरू चल्नु भनेको चाहिँ एउटा मार्केटलाई दिगो हुन सक्ने सम्भावना हाई रहन्छ र एक दिन मार्केट बढेर भएन अथवा एक दिन लार्ज क्याप चलेर भएन, कन्टिन्यू लार्ज क्याप चाहिँ धेरै दिन चल्यो भने सायद मार्केट एउटा मुभ आउन सक्ने सम्भावना हाई र लार्ज क्याप चल्नु भनेको चाहिँ बजार बढ्न सक्ने सम्भावना अलिकति बेसी देख्छु म। लो क्यापले बजार तान्न सक्दैन, नेप्सेलाई बढाउन नसक्ने भएको हुनाले लार्ज क्याप चल्नु भनेको चाहिँ एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ पोजिटिभ कुरा हो र आगामी दिनमा नेप्से बढ्न सक्छ भन्ने सङ्केत पनि हो र हेर्नु होला अदर इन्डेक्सको मैले ब्रिफिङ गरिहालेँ। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो hotel and tourism sub index, जसको आरएसआई आज 64.59 बिन्दुमा आइपुगेको छ र टर्नओभर हेर्नुहुन्छ भने यसको 15 करोड 75 लाख बराबरको इन्भेस्ट भएको छ, जुन राम्रो कुरा हो। आरएसआई पनि तपाईँको पोइन्ट अफ भ्यूबाट राम्रो छ र यसले पनि धेरै दिनदेखि साइडवेज बसेको मार्केटलाई रिसेन्टली हाईलाई चाहिँ ब्रेक गरेको छ र अब आगामी दिनमा तपाईँको आज बनेको क्यान्डलभन्दा माथि सस्टेन भएर जान्छ भने तपाईँको होटल एन्ड टुरिज्मको फर्स्ट टार्गेट रहनेछ 7394 भने तपाईँले फेरि पनि एकचोटि यो रिट्रेस गर्न आउन सक्ने सम्भावना रहन्छ र आज बनेको क्यान्डलको लो 6705लाई ब्रेक नगरिकन माथि जान्छ भने यसको टार्गेट फर्स्ट 7394 रहनेछ र 6705 ब्रेक गर्यो भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने, त्यसैले वाच गर्नुहोला hotel and tourism sub index. लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जसको आरएसआई आज 38.32 बिन्दुमा आइपुगेको छ र टर्नओभर हेर्नुहुन्छ भने 51 करोड 57 लाख बराबरको किनबेच भएको छ र मैले हिजोको दिनसम्म ब्याङ्किङ सब इन्डेक्सले चाहिँ एउटा नयाँ लो लगाउन आउन सक्छ है भन्दै गर्दा चाहिँ तपाईँको आज यसमा बुलिस मरुबोजु टाइपको क्यान्डल बनेको छ र यसले यो लो चाहिँ ब्रेक गरिसकेको छ, तर यो अब लक्ष्मण रेखा जस्तो भयो क्या, जुन जोनेमा ट्र्यापिङ भएर बसेको छ र आगामी दिनमा तपाईँको अब यो अब यही जोनबाट बढ्छ भने पनि ठिकै छ, जुन तपाईँको यसले चाहिँ यहाँ क्यान्डल बटम जस्तो बनाएको छ, डबल बटम जस्तो, तर यसले रिसेन्ट हाई पनि तपाईँको आजको क्यान्डलले स्विफ्ट गरेको छ कि, त्यसै भएको हुनाले सायद लो लिन आउन सक्ने सम्भावना पनि रहन्छ यसमा। तपाईँको एउटा क्यान्डलको पोइन्ट अफ भ्यूबाट अब तपाईँको यो बढ्छ भने पनि अब यो धेरै माथि जाँदैन कि जस्तो लाग्छ मलाई, फेरि एकचोटि तल आउन सक्छ र गएको खण्डमा 1410 यसको फर्स्ट टार्गेट रहनेछ ब्याङ्किङ सब इन्डेक्सको। र आरएसआई पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने आरएसआई 40 भन्दा मुनि रहन्जेलसम्मलाई चाहिँ तपाईँको स्टकमा मोमेन्टम आउँदैन अथवा आएको छैन भनेर बुझ्छौँ हामी र 30 भन्दा तल गयो भने चाहिँ तपाईँको ओभरसोल्ड जोन भनेर बुझ्छौँ। त्यसैले आरएसआई 38.32 बिन्दुमा छ ब्याङ्किङ सब इन्डेक्सको। भोलिको दिनमा आरएसआई 40 भन्दा माथि बसेर सस्टेन हुन्छ भने बल्ल त्यसमा मोमेन्टम आएको भन्ने कुरा बुझिन्छ। 40देखि 60सम्मलाई तपाईँको नर्मल भनेर मान्छौँ हामी र 60 ब्रेक गरेर माथि गयो भने बुलिस भयो भन्छौँ। त्यसैले ब्याङ्किङ सब इन्डेक्समा तपाईँको अझै पनि डाउट छ। आगामी दिनमा ब्याङ्किङ सब इन्डेक्स तपाईँको यही जोनलाई प्रोटेक्ट गरेर जान्छ भने राम्रै कुरा भयो, जुन 1359मा आज क्लोजिङ दिएको छ र गएको खण्डमा 1410 फर्स्ट टार्गेट। यदि होइन तल नै आउँछ भने तपाईँको आउन सक्ने जोन भनेको 1208देखि 1260 फेरि पनि रहनेछ र लार्ज क्याप चलेको हिसाबले चाहिँ सायद ब्याङ्किङ सब इन्डेक्स चाहिँ तपाईँको माथि जान सक्ने सम्भावना रहन्छ। त्यही भएर आगामी दिनमा चाहिँ तपाईँले ब्याङ्किङ सब इन्डेक्सलाई वाच गर्नुहोला। जबसम्म आरएसआई 40 भन्दा माथि जाँदैन तबसम्म चाहिँ सायद बाई गर्नु भनेको मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति उचित देख्दिनँ म। कि त वेट एन्ड वाचै गर्नु होला। ब्याङ्किङ सब इन्डेक्स तपाईँको ट्रेड गर्नलाई अब हुने खालको भएन, जुन तपाईँले पोजिसन ट्रेड अथवा इन्भेस्टमेन्टको हिसाबले चाहिँ ब्याङ्किङ सब इन्डेक्समा सस्तो सेयरलाई हेर्न सक्नुहुन्छ। तर यो अब बढ्छ भने चाहिँ मार्केट दिगो हुन सक्ने सम्भावना रह्यो र घट्छ भने तपाईँको ट्रेड गर्ने पोइन्ट अफ भ्यूबाट नभएको हुनाले चाहिँ ब्याङ्किङ सब इन्डेक्समा चाहिँ वेट एन्ड वाचै गर्न सुझाव गर्न चाहेँ मैले। र यदि माथिल्लो हाई ब्रेक गरेर आउँछ भने त्यसपछि चाहिँ तपाईँले बाइङ पोइन्ट अफ भ्यूबाट पनि हेर्न सक्नुहुन्छ है। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको RSI आज 62.81 बिन्दुमा आइपुगेको छ र टर्नओभर हेर्नुहुन्छ भने 28 करोड 69 लाख बराबरको किनबेच भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने बुलिस मरुबोजु टाइपको क्यान्डल बनेको छ। यसमा नन लाइफ इन्सुरेन्सको क्यान्डल वाइज हेर्नुहुन्छ भने राम्रै बनेको छ, जुन चाहिँ यसले रिसेन्टली हाईलाई चाहिँ आजको क्यान्डलले ब्रेक गरेको छ, जुन एउटा राम्रो कुरा भयो। र फेरि पनि भोलिको दिनमा यो आज बनेकै क्यान्डलको लो पोइन्ट जुन रहेको छ हाम्रो 12,772लाई ब्रेक नगरिकन सस्टेन भएर माथि जान्छ भने यसको टार्गेट रहनेछ 13,340। र नन लाइफ इन्सुरेन्स धेरै टाइमपछि तपाईँको चलेको हुनाले सायद तलतिर आउने सम्भावना कम, जुन यसले 12,374कै यो पेरिफेरी भनौँ न, पेरिफेरीमा आएर तपाईँको यो फर्मेसन बनेर माथि जान खोजिरहेको छ र आगामी दिनमा सायद नन लाइफ इन्सुरेन्स तपाईँको मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एउटा राम्रो र्याली आउन सक्ने सम्भावना छ र फर्स्ट टार्गेट 13,340 रहेको छ यसको। सेकेन्ड टार्गेट रहनेछ तपाईँको 13,756 र आरएसआई पनि 62.81मा टेकेको छ, जुन एउटा राम्रो कुरा हो। र आगामी दिनमा आरएसआई 60 भन्दा माथि नै सस्टेन भएर फर्दर माथि जान्छ भने चाहिँ नन लाइफ इन्सुरेन्समा चाहिँ एउटा मुभ आउने पक्का पक्की देखियो। र यदि तल आउँछ भने आजको क्यान्डलको लो ब्रेक गर्छ भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ तपाईँ ट्रेडर हुनुहुन्छ भने। र फेरि पनि तल आउँछ भने चाहिँ अब तपाईँलाई थाहा नै छ के गर्नुपर्छ, बाइसेल आफ्नो हिसाबले गर्नुहोला। र नन लाइफ इन्सुरेन्सको सेयर छ भने चाहिँ स्पेसली वाच गर्नुहोला। नन लाइफ इन्सुरेन्स एउटा सायद र्याली आउन सक्ने सम्भावना अधिक रहेको छ मेरो पोइन्ट अफ भ्यूबाट। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो फाइनेन्स सब इन्डेक्स, जसको आज आरएसआई 33.03 बिन्दुमा आइपुगेको छ र टोटल भोल्युम हेर्नुहुन्छ भने 40 करोड 80 लाख बराबरको किनबेच भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ अब यो हिजोको क्यान्डलको बडीभित्रै बसेको छ, जुन साइडवेज आज ग्रिन क्यान्डल फर्म भए पनि र यसले पनि लो ब्रेक गरिसकेको छ, जुन ब्याङ्किङ सब इन्डेक्समा जस्तै अब यो तपाईँको मेजर लोमा आएर बसिरहेको छ। सायद अब लो स्विफ्ट गरेर केही दिन बसेर माथि जाने हो कि जस्तो पनि देखिन्छ। यदि त्यस्तो भएको खण्डमा तपाईँको फाइनेन्स इन्डेक्सको टार्गेट रहनेछ 3175। यदि होइन तपाईँको फाइनेन्स इन्डेक्स तल नै आउँछ भने चाहिँ तपाईँको आउन सक्ने जोन भनेको 2439देखि 2388सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो फाइनेन्स इन्डेक्सको। र फाइनेन्स इन्डेक्समा अधिकांश कम्पनीको चाहिँ तपाईँको अब यो रिपोर्ट आउने क्रम जारी छ, त्यसैले गर्दा पनि सायद अब यो नचल्न सक्छ केही टाइम, जुन यसको चाहिँ 200 EMA day भन्दा तल क्लोजिङ दिइसकेको छ फाइनेन्स इन्डेक्सले। र आगामी दिनमा अब त्यो ब्रेक गरेर माथि जानको लागि चाहिँ सायद अलिकति टाइम फ्रेम लामो लिन सक्छ फाइनेन्स इन्डेक्सले, त्यसैले वाच गर्नुहोला फाइनेन्स इन्डेक्स। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जसको आरएसआई आज 64.68 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने 20 करोड 65 लाख बराबरको किनबेच भएको छ।
र आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दा राम्रो बन्यो, जुन 60 भन्दा माथि टेक्न सफल भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने आज रेड क्यान्डल फर्म भए पनि यसलाई स्ट्रङ क्यान्डल भन्न मिल्यो, किन भन्दा हिजोको क्यान्डलभन्दा माथि सस्टेन भएको छ, तर हिजोको क्यान्डलको विकलाई चाहिँ यसले ब्रेक गर्न सकेको छैन। र आगामी दिनमा तपाईँको ब्रेक गरेर माथि जान्छ भने फर्स्ट टार्गेट 7325 रहनेछ भने यदि तल आएको खण्डमा चाहिँ तपाईँको यसले 6888.27 सम्म पनि आउन सक्ने सम्भावना रह्यो manufacturing and processing sub index। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जसको आरएसआई आज 62.79 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने 3 अर्ब 34 करोड बराबरको किनबेच भएको छ हाइड्रो पावर सब इन्डेक्स। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा बुलिस मरुबोजु क्यान्डल बनाएको छ र यसले रिसेन्ट हाई सबैलाई चाहिँ ब्रेक गरेर माथि बस्न सफल भएको छ आज हाइड्रो पावर सब इन्डेक्स, जुन लास्ट 15 मिनटमा पनि राम्रै तानिएको देखियो। र अब यो आगामी दिनमा तपाईँको यसको टार्गेट रहनेछ कति भने तपाईँको, सरी मैले यहाँ म्याग्नेट लिन बिर्सेछु, भइरहेछ यो। आगामी दिनमा तपाईँको हाइड्रो पावर सब इन्डेक्सको टार्गेट रहनेछ 3795देखि 3882 चाहिँ तपाईँको हाइड्रो पावर सब इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ। र तल आउँछ भने तपाईँको आज बनेकै क्यान्डलको लोलाई चाहिँ तपाईँले स्टप लसको रूपमा पनि हेर्न सक्नुहुन्छ। र हाइड्रो पावर इन्डेक्समा चाहिँ तपाईँसँग भएका कम्पनी नै हेर्नुहोला र जुनमा यो लास्ट मिनटमा यो डोल्टीलाई सर्किट लगाइएको छ यो चाहिँ वर्थ है, भ्यालुलेस भनेर भन्छु म चाहिँ। लास्ट मिनटमा सर्किट लगाउनु भनेको प्लेयरले एक्जिट गर्नको लागि भोलिको सेलको लागि चाहिँ मिलाउँदै हुनुहुन्छ। जस्तै आज एमएचएल सर्किट लागेको थियो हिजो पनि, आज पनि लागेको रहेछ। आज तपाईँको मार्केट खुल्ने बित्तिकै नेगेटिभ सर्किट लागेको थियो नि, अब यो सेलको लागि चाहिँ गरेको हो प्लेयरले एक्जिट हान्नुको लागि। जस्तै तपाईँले एमएचएलको चार्ट खोलेर हेर्नुभयो भने हिजो फुल अफ म्याचिङ थियो भने आज तपाईँको पक्का सेल हुनुपर्छ यो। ल हेर्नुहोस्, आज तपाईँको 41,000 किता सेल भएको छ एउटा ब्रोकरबाट, 21,000 किता बाई भएको छ भनेपछि तपाईँको लगभग 20,000 किता चाहिँ सेल नै गरेको देखियो नि त। त्यसैले यो लास्ट मिनटमा यो बढेको कम्पनीलाई चाहिँ तपाईँले वाच नगर्नु होला। जस्तै एसएमएचएल पनि तपाईँको लास्ट मिनटमा बढाएको देखियो। यो लास्ट मिनटमा बढाउनु भनेको प्लेयरले एक्जिट हान्नको लागि बढाउँछ। त्यसैले यस्तो स्टकहरू चाहिँ तपाईँलाई टेक्निकल आइडिया छैन भने चाहिँ कृपया नलिनु होला। र हाइड्रो पावर इन्डेक्सको आरएसआई 62.79 बिन्दुमा आइपुगेको छ र आगामी दिनमा सस्टेन भएर माथि जान्छ भने सायद हाइड्रो पावर इन्डेक्स पनि तपाईँको बढ्न सक्ने सम्भावना रह्यो। आज समग्रमा सबै बढेको नै हुँदाखेरि यो प्रफिट बुक भनेर भन्न चाहन्छु म हाइड्रो पावर इन्डेक्समा पनि। हाइड्रो पावर इन्डेक्सको पनि मैले यति नै मात्र भन्न चाहेँ। लागौँ एकचोटि फेरि नेप्सेतर्फ। नेप्सेको चार्ट देख्न सक्नुहुन्छ स्क्रिनमा। नेप्सेको ब्रिफिङ मैले गरिहालेँ। बुलिस मरुबोजु क्यान्डल बनाएको छ तर रिसेन्ट हाईलाई चाहिँ यसले ब्रेक गरेको छैन र आगामी दिनमा तपाईँको भोलिको दिनमा यसले 2672 ब्रेक गरेर माथि क्यान्डल क्लोजिङ दिन्छ भने 2730देखि 2795 हाम्रो टार्गेट रहनेछ। यदि 2672 ब्रेक नगरिकन करेक्सन आउँछ भने 2580सम्म पनि आउन सक्ने सम्भावना रह्यो र आरएसआईको पोइन्ट अफ भ्यूबाट पनि तपाईँको 60 भन्दा तल नै भएको हुनाले सायद फेरि पनि आउन सक्ने सम्भावना रहन्छ। तर यदि माथि जान्छ भने चाहिँ तपाईँको राम्रो र आज सबै सब इन्डेक्स बढेको हुनाले र लार्ज क्याप चलेको हुनाले चाहिँ सायद आगामी दिनमा चल्न सक्ने सम्भावना धेरै रहन्छ। र यदि यो नन फन्डामेन्टलबाट चाहिँ फन्डामेन्टलतर्फ सिफ्ट भएको हुनाले सायद बजार दिगो हुने सम्भावना पनि हाई रहेको छ मेरो पोइन्ट अफ भ्यूबाट। यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।